नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। नेपाली सेनाद्वारा रेसुङ्गा क्षेत्रमा वृक्षारोपण, रेसुङ्गा क्षेत्रको वातावरणीय क्षेत्रलाई हराभरा बनाउने लक्ष्य। सत्यवतीमा बसाइसराईले एक्लिँदै गाउँ बस्ती अधिकांश सरेर बुटवलमा। अर्घाखाँचीका आगलागी पीडितलाई राहत वितरण, खाद्यान्न सङ्कट परेको बेला पीडितलाई राहत मिलेको भनाई। र पोखरामा मिडिया कप हुने, सेलिब्रेटी र महिला पत्रकारहरूबीच प्रतिस्पर्धा गरिने। समाचार अब विस्तारमा। नेपाली सेनाले गुल्मीको रेसुङ्गा क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ।
जिल्लामा रहेको वीरभद्रजङ गुल्म गुल्मीको सक्रियतामा रेसुङ्गा क्षेत्रमा लोपोन्मुख बिरुवारोपण गरिएको हो। धार्मिक तथा ऐतिहासिक तपोभूमि रेसुङ्गाको यज्ञशाला एवं माथिल्लो मन्दिर परिसर क्षेत्रमा सेनाको टोलीले लोपोन्मुख बिरुवाहरू रोपण गरेको वीरभद्रजङ गुल्म गुल्मीका सेनानी रविन्द्र महर्जनले बताउनुभयो। रेसुङ्गा क्षेत्रमा पुग्ने पोखरीदेखि यज्ञशाला मन्दिर क्षेत्र लगायतका ठाउँमा लोकोन्मुख देवदार सल्लोको 100 वटा बिरुवा वृक्षारोपण गरिएको सेनानी महर्जनले बताउनुभयो। रेसुङ्गा क्षेत्रको वातावरणीय क्षेत्रलाई हराभरा र लोकोन्मुख बिरुवाहरूको संरक्षण गर्नका निम्ति पनि वृक्षारोपण गरिएको महर्जनको भनाइ छ। सेनाले गरेको वृक्षारोपणमा मन्दिर क्षेत्र अवलोकनका लागि पुगेका श्रद्धालु भक्तजनले पनि सहयोग गरेका थिए। भौगोलिक उचाइगत विविधताले गर्दा त्यस क्षेत्रमा 68 प्रजातिका बिरुवा, 34 प्रजातिका झाडी, 46 प्रजातिका जडीबुटी जन्य वनस्पतिहरू र विभिन्न प्रकारका वनमा पाइएको अध्ययनले देखाएको छ। रेसुङ्गा क्षेत्रको छल्दीखोला किनारको उष्ण पछाडि सालको वन, कटुस चिलाउने मिश्रित वनदेखि शुद्ध खोटे सल्लाहको कोणधारी वन र खसु गुराँस मिश्रित समतिसुर्ण चौडापाते वन अवलोकन गर्न सकिन्छ। यस रेसुङ्गा क्षेत्रबाट टिमुर, चिराइतो, कालिकाफल, सुनखरी, पाषाणबेत, आकाशबेली, खमला, हर्रो, बर्रो, गानेगुर्जा, सुगन्धवाल र अन्य गैरकाष्ठ वन पैदावारहरू पाइएको छ। ठूलो घना जङ्गल रहेको यस क्षेत्रमा कालो ऐसेलु, मजिडो, सतुवा, नागबेली सहित 161 प्रजातिका जडीबुटीहरू रहेको डिभिजन वन कार्यालय गुल्मीको तथ्याङ्कमा उल्लेख छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुल्मीको रेसुङ्गामा साउने मेला चलिरहेको छ। जिल्लाको सदरमुकाम तमघास अग्लो शिरमा पर्ने ऐतिहासिक तपोभूमि रेसुङ्गामा साउनभर एक महिनासम्म मेला लाग्ने गर्दछ। मन्दिर व्यवस्थापन समितिले एक महिनासम्म धार्मिक प्रवचनसँगै रुद्री, चण्डी, शिवजीको दैनिक पूजा सञ्चालन आयोजना गरेको छ। नेपालकै चार धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्दछन्।
गाउँमा विकास बढ्दै गए पनि बस्ती भने रित्तिँदै गएका छन्। अहिले प्रत्येक गाउँमा यातायात, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य र सञ्चारका माध्यमका सुविधाहरू बढ्दै गएका छन्, तर गाउँ भने रित्तिँदै गएको छ।
अहिले हरेक गाउँमा यातायात, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्य सञ्चारमा समेत सुविधा बढ्दै गएको छ। तर गाउँबाट सहर झर्नेहरू घटेका छैनन्। सुविधा र अवसरको खोजीमा बसाइसराई बढेपछि पहाडी गाउँ बस्तीहरू एक्लिँदै गएका हुन्। गाउँमा वृद्ध वृद्धाको संख्या मात्र छ, खेतबारी बाँझो भएका छन् भने गुल्मीबाट अधिकांश बसाइ सरेर बुटोल गइरहेका छन्। गुल्मीको सत्यवती गाउँपालिका 8 भार्से धेरै चर्चित नाम हो। परम्परागत कलात्मक शैलीमा निर्माण गरिएका घर अहिले खण्डहरमा परिणत हुने क्रम जारी छ। गाउँमै चारतले आरसीसी पक्की घर अहिले रित्तो छ। शिवभारी अहिले बुटोलमा व्यवसाय गर्छन्। दिल्लीराज र नवराजको खैरेनीमा फेन्सी र फर्निचर उद्योग छ। बुबा आमा पनि अहिले बुटोलमै झरेका छन्। अहिले सिङ्गो घरमा तालचा ठोकिएको छ। कहिलेकाहीँ दसैँमा आउँछन्। छिमेकी टिका शिरीषले भन्नुभयो, आँखै अगाडि गाउँ रित्तियो। अहिले भार्सेमा मान्छे बस्ने घरभन्दा खाली घर धेरै भइरहेका छन्। मुसिकोट नगरपालिका 6 कुर्गाको स्वारा गाउँ 2 वर्ष अघिसम्म 70 घर गुरुङ समुदाय थिए। अहिले गाउँ रित्तिएको स्थानीय धनु गुरुङले बताउनुभयो। गाउँमा अहिले 31 घरहरू मात्रै रहेका छन्।
आगलागीबाट पीडित बनेका अर्घाखाँचीको सिद्धगङ्गाका अग्नि पीडितलाई राहत वितरण गरिएको छ।
सिद्धगंगाको विभिन्न ठाउँमा यो वर्ष भएको आगलागीबाट पीडित बनेका 16 घर परिवार मध्ये छनौट गरी अति नै पीडित भएका गरिब तथा विपन्न 12 घर परिवारलाई अर्घखाँची सम्पर्क समिति युएईको सहयोगमा राहत वितरण गरिएको हो। सिद्धगंगा 9 राँगाकाटेका केशर बहादुर कुमाल, प्रदीप रेश्मी, ज्ञानबहादुर विक, कालुराम कुमाल, खिमबहादुर कुमाल, कमला रोकालाई पत्रकार विष्णु आलीले राहत वितरण गर्नुभएको हो। त्यसैगरी सिद्धगंगा 8 फुर्केसल्लीका वीरबहादुर बिटालु, धनबहादुर बिटालु, बमबहादुर बिटालु, जुखौरेका गणेश बहादुर पुन, सिद्धगंगा 11 तिलसराका सोती र सिद्धगंगा 13 का माया सोमैलाई जनै 2100 का दरले राहत वितरण गरिएको हो। पीडितहरूको बल्झिएको घाउमा केही रूपमा भए पनि मलमपट्टि लगाउने उद्देश्यले पीडितलाई आर्थिक सहयोग गरिएको पत्रकार आलेले बताउनुभयो। घरबास तथा वर्ष दिनको लागि जोहो गरी राखेको अन्नपात जलेर खरानी भएपछि बिहान बेलुका छाक कसरी टार्ने भन्ने अन्यल भइरहेको बेला पीडितको घरमा पनि चुलो बल्नुपर्छ भन्ने उद्देश्यले घाँस कटाएर आर्थिक सहयोग गरिएको अर्घखाँची सम्पर्क समिति युएका प्रमुख सल्लाहकार एवं सिद्धगंगा 5 घर भई युएमा कार्यरत चन्द्रबहादुर सारूले बताउनुभयो। बर्खाको समयमा आगो लागेपछि खाद्यान्नको सङ्कट परेका बेला पीडितलाई राहत भएको पत्रकार आलेको भनाइ छ।
दाङ जिल्लाको राप्ती आँखा अस्पतालमा आँखाका बिरामीहरूको संख्या ह्वात्तै बढेको छ। अरू समयमा भन्दा वर्षायामको समयमा आँखाका बिरामीहरू बढ्ने गरेको अस्पतालले जनाएको छ।
अन्य समयभन्दा वर्षायाममा बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। वर्षायाममा पानी तथा अन्य कारणले आँखाको संक्रमण बढी हुने गरेको अस्पतालले जनाएको छ। दैनिक जसो 6 देखि 7 जना बिरामी उपचारको लागि अस्पतालमा आउने गरेको अस्पतालकी प्रमुख निर्देशक डाक्टर सुलक्ष्मी कटुवालले जानकारी दिनुभयो। अन्य समयभन्दा वर्षायाममा दाङ लगायत अन्य छिमेकी जिल्लाका बिरामी धेरै आउने गरेको उहाँको भनाइ छ। यस सिजन आँखा पाक्ने सिजन भएकाले पनि बिरामीहरू दैनिक जसो बढ्दै गएका छन् उहाँले भन्नुभयो। विशेष गरी आइतबार र सोमबार अझै धेरै आउँछन्। वर्षायाममा पानी दूषित हुने र त्यो आँखामा परी संक्रमण हुने डाक्टर कटुवालले बताउनुभयो। आँखा पाक्ने रोग एउटा व्यक्तिबाट अर्कोमा सर्ने भएकाले सतर्क रहन सुझाव दिनुभएको छ। आँखा चिलाउने, बिजाउने र कचेडा आउने भए अस्पताल जान पनि उहाँले सुझाव दिनुभयो।
बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 5 टेउवामा आउँदो फागुन 4 गतेदेखि 26 गतेसम्म अन्तर्राष्ट्रिय आधुनिक मूर्तिकला कार्यशाला सञ्चालन हुने भएको छ।
अन्तर्राष्ट्रिय स्तरको खुल्ला मूर्तिकला सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र बनाउने लक्ष्यसहित कार्यशाला आयोजना गरिएको गलकोट कला प्रतिष्ठानले जनाएको छ। कार्यशालाका लागि पूर्वाधार निर्माण र कच्चा पदार्थ सङ्कलनको काम 2 वर्ष अघिदेखि नै सुरु भएको थियो। कार्यशालामा 10 विदेशी र 5 नेपाली सहित 15 मूर्तिकार सहभागी हुने प्रतिष्ठानका अध्यक्ष पूर्णबहादुर राणाले बताउनुभयो। कार्यशाला स्थलमा सडक, शौचालय लगायतका संरचना बनिसकेका छन्। सवारी राख्ने ठाउँ, वनभोज स्थल र घेराबारको काम पनि अगाडि बढाइएको छ। मूर्ति बनाउन योग्य ढुङ्गाको खोजी र सङ्कलन पनि भइसकेको छ। अध्यक्ष राणाले भन्नुभयो, मूर्ति प्रतिस्थापनाको लागि चाहिने संरचना निर्माण लगायतका काम बाँकी छन्। कार्यशालाका लागि 2 टनभन्दा बढी ठूला 15वटा ढुङ्गा चाहिने जनाइएको छ। कार्यशाला स्थलमा खानेपानी, विद्युत सेवा पुर्याउने काम भइरहेको छ। पूर्वाधार तयारीका काममा हालसम्म रु 1 करोड भन्दा बढी खर्च भइसकेको छ। कार्यशालाका लागि गत आर्थिक वर्षमा सङ्घीय सरकारबाट रु 50 लाख र गण्डकी प्रदेश सरकारबाट रु 40 लाख बजेट विनियोजन गरिएको थियो।
बहुचर्चित पेट्रोलियम पदार्थको उद्घाटन हाइटेक प्रविधि मार्फत हुने भएको छ। पाइप ओछ्याउने काम 100% सम्पन्न भइसकेको छ।
नेपाल र भारत सरकारको द्विपक्षीय छलफल मार्फत उद्घाटन गर्न हालसम्म दुईवटा मिति निर्धारण भएको छ। भदौ 15 गते अर्थात् सेप्टेम्बर 1 तारिक र भदौ 24 गते अर्थात् सेप्टेम्बर 10 तारिक निर्धारण भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सहज हुने गरी दुवैमध्ये एक छनौट गरिनेछ। यसरी छनौट भएको दिनमा हाइटेक प्रविधि मार्फत उक्त पाइपलाइनको उद्घाटन तय भएको छ। उद्घाटन पश्चात यो पाइपलाइनबाट नियमित इन्धन आपूर्ति हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा पाइपलाइन उद्घाटन गर्नुहुनेछ। उद्घाटनका बेला भारतीय प्रधानमन्त्री मोदीले हैदराबाद र नेपालका प्रधानमन्त्री ओलीले एकै समयमा रिमोट थिच्नुहुनेछ। त्यो रिमोटको सेन्सरले कम्प्युटरको सेन्सरले समात्नेछ। यसरी कम्प्युटरले सेन्सरको सहयोगमा मोदीको रिमोट थिचाइले अम्लेगञ्ज स्थित डिपोको युनिटको बल्ब खुल्नेछ। यसपछि ओलीको रिमोट थिचाइले उक्त डिपोमा इन्धन खसालिनेछ। यो प्रविधिको प्रयोग सम्बन्धी जानकारी मोतिहारी स्थित इन्डियन आयल कर्पोरेसनको डिपो, आइओसी अम्लेगञ्जको डिपो सहित हैदराबाद स्थित मोदीको निवास र काठमाडौँको बालुवाटार स्थित ओलीको निवासमा जडान गरिएको विशेष प्रकारको भिडियो कन्फरेन्स मार्फत एक अर्कोलाई जानकारी दिनेछ। उद्घाटनसँगै पहिलो चरणमा पाइपलाइन मार्फत अम्लेगञ्जको डिपोमा डिजेल खसालिनेछ। नेपाल आयल निगमको अम्लेगञ्ज स्थित क्षेत्रीय प्रमुख प्रदीप कुमार यादवका अनुसार पाइपलाइनको काम सम्पन्न भए पनि अबको 15 दिनभित्रमा अन्तिम रूप दिन लागि छ।
नगद कारोबारलाई निरुत्साहित गर्ने नीति सरकारले लिइरहँदा डेबिट क्रेडिट कार्डको व्यापकता बढेको छ।
पछिल्लो एक वर्षमा मात्रै डेबिट क्रेडिट कार्ड प्रयोगकर्ताहरू 10 लाखको संख्यामा थपिएका छन्। अहिलेको व्यवस्था अनुसार 10 लाखभन्दा बढीको नगद कारोबार गर्न पाइँदैन। सरकारले साना दरका पैसाको प्रयोग पनि घटाउँदै लैजाने नीति लिएको छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले कार्ड मार्फत भुक्तानी दिँदा मूल्य अभिवृद्धि कर भ्याटको 10% नगद फिर्ता अर्थात् क्यास ब्याक दिने प्रावधानले पनि प्रयोगकर्तालाई लोभ्याएको हो। पछिल्लो तथ्याङ्क अनुसार क वर्गका वाणिज्य ब्याङ्कका 60,69,277, ख वर्गका विकास ब्याङ्कका 1,82,624 र ग वर्गका फाइनान्स कम्पनीका 29,526 जना डेबिट कार्ड प्रयोगकर्ता पुगेका छन्। यसरी कुल डेबिट कार्ड प्रयोगकर्ताको संख्या 62,81,427 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2074-75 मा डेबिट कार्ड प्रयोगकर्ताको संख्या 51,08,000 थियो। आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 मा 10 लाख भन्दा बढीले डेबिट कार्ड लिएका हुन्। क्रेडिट कार्डको आकर्षण पनि बढ्दो छ। आर्थिक वर्षको अन्त्यसम्ममा क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 1,12,756 रहेको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। अघिल्लो आर्थिक वर्ष यो संख्या 97,000 मात्रै थियो। आर्थिक वर्ष 2073-74 मा जम्मा 64,000 मात्रै क्रेडिट कार्ड प्रयोगकर्ता थिए। पछिल्लो एक वर्षमा क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 15,000ले बढेको हो।
लामो दूरीमा चल्ने सार्वजनिक गाडीमा अनिवार्य रूपमा दुईजना चालक राख्नुपर्नेमा सरकारले ध्यानाकर्षण गराएको छ।
यातायात व्यवस्था विभागले सूचना निकालेर दुईजना चालक हुनुपर्ने कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने जनाएको हो। प्रस्थान बिन्दुबाट 250 किलोमिटर वा त्योभन्दा बढी दूरीमा चल्ने गाडीले दुईजना चालक नराखे कारबाही गर्ने विभागले चेतावनी दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 मा लामो दूरीमा चल्ने गाडीमा कम्तीमा दुईजना चालक अनिवार्य राखी हरेक 6-6 घण्टामा पालै पालो चलाउनु पर्ने प्रावधान छ। तर धेरै गाडी व्यवसायीले यो नियम पालना गरेका छैनन्। एउटै चालकले लामो दूरीमा गाडी चलाउँदा थकानका कारण दुर्घटना हुने गरेको छ। लामो दूरीका तथा राति गाडी चलाउने चालक निदाउने, थकान र अरू मानसिक दबावले दुर्घटना बढ्न थालेपछि विभागले दुईजना चालक हुनुपर्ने नियम पालना गर्न ध्यान आकर्षण गराएको हो।
अन्त्यमा एक खेल समाचार। पोखरामा पोखराको मिडिया र मिडियाकर्मीहरूबीच भाइचाराको विकास गराउने उद्देश्यसहित फुटबल प्रतियोगिता हुने भएको छ।
पोखरा मिडिया कप शीर्षकमा जक्सन.कम र सिक्सटन प्रोडक्सनले प्रतियोगिताको आयोजना गर्न लागेका हुन्। पहिलो संस्करणको पोखरा मिडिया कप बिग एफएमको प्रस्तुतिमा हुन लागेको हो। भदौको 10 र 11 गते 2 दिनसम्म प्रतियोगिता चल्ने आयोजकले जानकारी दिएको छ। पोखरा गणेश टोल स्थित स्पोर्ट्स क्यासलमा प्रतियोगिता हुने आयोजकले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। प्रतियोगितामा कुल 30 टिमको सहभागिता रहने आयोजकको अनुमान छ। हामीले पहिलो पटक यस्तो प्रतियोगिता गर्दैछौँ र यसमा सम्पूर्ण मिडियाको साथ हामीले चाहन्छौँ, जक्सन.कमका सञ्चालक अरुण गिरीले भन्नुभयो। कार्यक्रमलाई भव्य स्वरूप दिन हामीले निकै मेहनतका साथ तयारी गरिरहेका छौँ। प्रतियोगितामा प्रथम हुने समूहले 35,000 र दोस्रोले 20,000 रुपियाँ प्राप्त गर्नेछन्। खास गरी हामीले मिडिया कपको गरिमा निकै भव्य होस् भन्ने चाहन्छौँ र ट्रफीलाई विशेष महत्त्व दिएका छौँ। नगद पुरस्कारको तुलनामा ट्रफीको भ्यालु धेरै माथि हुने हाम्रो मान्यता हो। पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक समेत रहनुभएका अरुण गिरीले भन्नुभयो। त्यस्तै उत्कृष्ट खेलाडीले 5,000, गोलरक्षकलाई 2,000 रुपियाँ, अनुशासित टिमलाई 5,000 रुपियाँ र सर्वाधिक गोलकर्तालाई 3,000 रुपियाँ नगद पुरस्कार व्यवस्था गरिएको समेत आयोजकले जानकारी दिएको छ। यो प्रतियोगिताकै समयमा नेपाली फिल्म क्षेत्रका सेलिब्रेटी महिला र पोखराका महिला पत्रकारहरूबीच मैत्रीपूर्ण खेल समेत हुने आयोजकले बताएको छ र यो खेल प्रतियोगिताको सबैभन्दा आकर्षक समय हुने आयोजकको दावी छ। त्यस्तै आयोजकले मिडिया कपको प्रमोटरको रूपमा नेपाल पत्रकार महासंघ गण्डकीका अध्यक्ष त्रिभुवन पौडेललाई छनौट गरेको छ। पोखरा मिडिया कप वर्षेनी आयोजना गरिने पनि आयोजकले जानकारी दिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। नेपाली सेनाद्वारा रेसुङ्गा क्षेत्रमा वृक्षारोपण, रेसुङ्गा क्षेत्रको वातावरणीय क्षेत्रलाई हराभरा बनाउने लक्ष्य। सत्यवतीमा बसाइसराईले एक्लिँदै गाउँ बस्ती, अधिकांश सरेर बुटवलमा।
अर्घाखाँचीका आगलागी पीडितलाई राहत वितरण। खाद्यान्न सङ्कट परेको बेला पीडितलाई राहत मिलेको भनाई। र पोखरामा मिडिया कप हुने, सेलिब्रेटी र महिला पत्रकारहरूबीच प्रतिस्पर्धा गरिने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।